तपाईहरू यसबाट चिन्तित हुनुहुन्छ। शेरबहादुर देउवा जो यो क्षेत्रमा जन्मिनुभयो, जो देशको प्रधानमन्त्री हुनुभयो, नेपाली कांग्रेसमा उहाँले विद्रोह पनि गर्नुभयो, छुट्टै नेपाली कांग्रेस प्रजातन्त्र खोल्नु पनि भयो र उहाँ एउटा लडाईँ लड्नु पनि भयो। रुवा खोलाको त्यो डाँडाले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाइरहँदा किन बनाएको थियो? यो देशको रक्षा गर्नु, जनताको सुरक्षा गर्नु, यो ठाउँका बाटोघाटो सडक हेर्न लायक बनाउनु, हिँड्न लायक बनाउनु। तेलेको लेक छ यहाँ, अगुल्टेको लेक छ, त्यही कति सम्पदा छ। अजमेर कोट जस्तो सुदूरपश्चिमको इतिहासलाई चिनाउन सक्ने इतिहास यहाँ छ। 8 सालमा विदेशी हस्तक्षेप हुँदा नेपाली जनताको शिर ठाडो गरेर हामी नेपाली स्वतन्त्र र स्वाधीन हौँ भनेर शङ्ख घोष गर्ने भीमदत्त पन्तको इतिहास यो डडेलधुरामा छ। राणा शासनको विरुद्धमा आवाज उठाएर ज्यानको बलिदान दिने दशरथ चन्दको इतिहास यो सुदूरपश्चिममा छ। त्यसको झन्डालाई माथि उठाउनु, झुक्नु नदिनु भनेर शेरबहादुर देउवाजीलाई तपाईँहरूले मत दिनुभएको होइन? के भयो त? उहाँले झन्डै 82 वर्ष उमेर टेक्दै गर्दा उहाँको बुढा नीलकण्ठ स्थित निवासमा जे घटना घट्यो, जीवनको बुढेसकालमा उहाँ आफ्नै निवासमा जसरी कुटिनुभयो, पिटिनुभयो, उहाँको जिउबाट रगत बग्यो, उहाँकी धर्मपत्नी आर्जु देउवालाई जसरी त्यहाँ दुर्व्यवहार गरियो, मलाई यसमा धेरै दुःख छ। यो धेरै ठुलो दुःखको कुरा हो। उहाँप्रति त्यस्तो भएको देख्दा मेरो मन पनि रोयो। तर त्यो स्थितिको सिर्जना कसले गर्यो? त्यो स्थिति किन आयो? फर्केर हेर्नुपर्छ कि पर्दैन? मलाई लागेको थियो अब उहाँ फर्केर हेर्नुहोला, अब त्यस्ता दिनहरू अगाडि नआउन् भनेर भोलिको पुस्ताको अनुहार हेरेर उहाँ ठिक बाटोमा जानुहोला भन्ने मैले आशा गरेको थिएँ। तर जब जुन प्रधानमन्त्रीले सिंहदरबारको रक्षा गर्न सकेन, सर्वोच्च अदालतको रक्षा गर्न सकेन, धनगढीमा आफ्नै प्रदेशमा त्यहाँको संसदको रक्षा गर्न सकेन, मुख्यमन्त्री कार्यालयको रक्षा गर्न सकेन, प्रहरीका चौकी रक्षा गर्न सकेन, त्यही व्यक्तिसँग फेरि खुसुक्क बैठक गरेर होइन तिमी र म प्रधानमन्त्री बाँडे चुडेर खाने, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ भनेर बैठक गरेको देख्दा त्यत्रो पर्दाखेरि पनि नसुध्रिने कस्तो मती होला भनेर मलाई धेरै चिन्ता लागेको छ। तपाईँहरूलाई लागेको छ कि छैन डडेलधुरावासीलाई? नेपाली कांग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ भन्नुहोस् त? मलाई डडेलधुरामा राम्ररी थाहा छ। नेपाली कांग्रेसको सिद्धान्त छोडेर भनेर डडेलधुराका कतिपय नेता साथीहरूले नेपाली कांग्रेस विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी खोल्नु पर्यो। तत्कालीन नेपाली कांग्रेसका कतिपय नेताहरूले महाकाली सन्धिमा राष्ट्रघात गर्यो, शेरबहादुर देउवाजी हो त्यो महाकाली सन्धि गर्ने, थाहा पाइराख्नुहोस्। असमान सन्धि सम्झौता गर्यो भनेर 2046-47 सालको आन्दोलनका कमान्डर भनिने गणेशमान सिंहजीले नेपाली कांग्रेस छोडिदिनु भयो। म नेपाली कांग्रेसका साथीहरूलाई त्यो इतिहासको सम्झना गर्न आह्वान गर्न चाहन्छु। हो कि होइन छोडेको? नेपाली कांग्रेसका संस्थापक नेता, सन्त नेता भनेर चिनिने कृष्णप्रसाद भट्टराईजीले कांग्रेस छोडेको हो कि होइन? अनि सिंहदरबार जल्दा, देश खरानी हुँदा, आफ्नै रगत आफ्नै निवासमा बग्दा समेत जसले त्यो काम गर्यो उसैसँग घाँटी जोड्न जाने फेरि शेरबहादुर देउवाजीलाई देख्यो भने त्यो गणेशमान र कृष्णप्रसाद भट्टराईको स्वाधीनता र स्वाभिमानको इतिहास बोकेका कांग्रेसका साथीहरू अब हामी त्यो बाटोमा लाग्दैनौँ भनेर तपाईँहरूको मनले भन्छ कि भन्दैन? म प्रश्न गर्न चाहन्छु। यदि साँच्चीकै प्रजातन्त्र देशभक्त कोही हुनुहुन्छ भने नेपाली कांग्रेसका साथीहरूले पक्कै पनि नेपाली कांग्रेसले बीपीले सोचेको जतिको त कमसेकम सोच्नु होला जस्तो लाग्छ मलाई। म नेकपा एमालेका साथीहरू जोसँग मैले बितेका 50 वर्षसँगै काम गरेँ, देशमा विदेशमा हामीले संगठन बनायौँ।